नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकामा पर्यटक र व्यावसायिक यात्री सहितको 80,000 भिजा रद्द, ट्रम्पमाथि विश्वास गर्ने अमेरिकी घट्दै गएको प्रसंग, अमेरिकापछि रुसले पनि आणविक परीक्षण सुरु गर्ने संकेत, ममदानीले आफूसँग भेट गर्न वासिङटन आउन् भन्ने ट्रम्पको इच्छा, मेक्सिकोकी राष्ट्रपतिमाथि नै सार्वजनिक स्थानमा यौन दुर्व्यवहार भएको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। आणविक परीक्षण गर्ने रुसी राष्ट्रपति पुटिनको संकेत, अमेरिका वा सिटिबिटीमा हस्ताक्षर गर्ने अन्य देशहरूले आणविक हतियार परीक्षण गर्न थाले भने रुसले पनि उपयुक्त उपायहरू अपनाउनु पर्नेमा पुटिनको जोड। आफूले सरकारी मन्त्रालय र अन्य एजेन्सीहरूलाई आणविक हतियार परीक्षणको तयारीबारे प्रस्तावहरू पेश गर्न आग्रह गरेको उल्लेख। न्युयोर्कमा ममदानी मेयर बने लगत्तै यहुदी विद्यालयमा रातो स्वस्तिक चिन्हले विवाद। ट्रम्प भन्छन्, ममदानीले मलाई भेट्न पहल गर्नुपर्छ, वासिङटनप्रति सम्मान देखाउनुपर्छ। G20 शिखर सम्मेलनमा सहभागी हुन दक्षिण अफ्रिका पनि ट्रम्प नजाने। मेक्सिकोभित्रै पसेर लागु औषध माफिया विरुद्ध अमेरिकाले हवाई हमला गर्ने ट्रम्पको चेतावनी। मेक्सिकोकी राष्ट्रपतिमाथि सार्वजनिक स्थानमा यौन दुर्व्यवहार। अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकाका लागि रेडिट र किक पनि प्रतिबन्ध। र नेपालसँग सीमा जोडिएको भारतीय राज्य बिहारमा आज पहिलो चरणको विधानसभा चुनाव। आम निर्वाचनपछि ब्यारेकमा फर्किने बंगलादेशको सेनाद्वारा घोषणा। उत्तरी नाइजेरियामा भएको गोलीबारीमा 21 जनाको मृत्यु। वर्ल्ड न्युजको सुरुमा रुसले पनि आणविक हतियार परीक्षण गर्ने संकेत दिएको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत हप्ता आणविक परीक्षण कार्यक्रम सुरु गर्ने बताएका थिए। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि आफ्नो देशले नयाँ आणविक परीक्षण गर्ने सम्भावनाको खोजी गर्ने बताएका छन्। रुसले सधैँ बृहत आणविक परीक्षण प्रतिबन्ध सन्धि सिटिबिटी अन्तर्गत आफ्नो दायित्वहरूको कडाइका साथ पालना गरेको छ र यसलाई निरन्तरता दिइरहेको छ र यी प्रतिबद्धताहरूबाट विचलित हुने हाम्रो कुनै योजना छैन, पुटिनले बुधबार रुसको सुरक्षा परिषदका सदस्यहरूसँगको बैठकमा भनेका थिए। तर अमेरिका वा सिटिबिटीमा हस्ताक्षर गर्ने अन्य देशहरूले आणविक हतियार परीक्षण गर्न थाले भने रुसले पनि उपयुक्त र समानुपातिक प्रतिक्रियाशील उपायहरू अपनाउनु पर्नेमा पुटिनले जोड दिएका छन्। आफूले सरकारी मन्त्रालय र अन्य एजेन्सीहरूलाई आणविक हतियार परीक्षणको तयारी गर्ने कामको सम्भावित सुरुवात बारेमा समन्वित प्रस्तावहरू पेश गर्न आग्रह गरेको उनले बताए। अहिलेसम्म यसबारे केही निर्णय नभएकोमा क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले जोड दिएका छन्। तयारी सुरु गर्न आवश्यक छ कि छैन भनेर अनुसन्धान गरिरहेको उनको भनाइ छ। न्युयोर्कको ब्रुकलिन स्थित यहुदी धार्मिक विद्यालय येसिवाको स्तम्भ र झ्यालमा रातो स्वस्तिक चिन्ह लेखिएपछि धार्मिक विवाद सिर्जना भएको छ। न्युयोर्क सहरको मेयरमा जोहरान ममदानी निर्वाचित भएको केही घण्टापछि कुनै व्यक्तिले यहुदी धार्मिक विद्यालयको स्तम्भ र झ्यालमा स्वस्तिक चिन्ह लेखिदिएको हो। यसैबीच ममदानीले यस घटनामा प्रतिक्रिया दिएका छन्। न्युयोर्क पोस्टका अनुसार म्याकडोनल्ड एभेन्यूमा रहेको म्यागन डेभिड येसिवाको झ्याल र स्तम्भमा रातो प्रतीक देखेपछि सुरक्षाकर्मीहरूले तुरुन्तै प्रहरीलाई बोलाए। घटनाबारे जोहरान ममदानीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, यो यहुदी विरोधीको अत्यन्तै घृणित र हृदय विदारक कार्य हो। हाम्रो सुन्दर सहरमा यसको कुनै स्थान छैन। उनले अगाडि भनेका छन्, मेयरका रूपमा म सहरबाट यस प्रकारको घृणालाई पूर्ण रूपमा उन्मूलन गर्न सधैँ हाम्रो यहुदी समुदायको साथ दृढतापूर्वक उभिनेछु। यस घटनामा प्रहरीले अहिलेसम्म कसैलाई पक्राउ गरेको छैन। यसैबीच डोनाल्ड ट्रम्पले ममदानी न्युयोर्क सहरको मेयरमा निर्वाचित भएपछि आफूले सहरलाई सफल भएको हेर्न चाहेको बताएका छन्। तर उनले मेयरमा निर्वाचित ममदानीलाई वासिङटनप्रति सम्मानजनक हुनुपर्ने चेतावनी दिएका छन्। म नयाँ मेयरले राम्रो काम गरेको हेर्न चाहन्छु, किनकि म न्युयोर्कलाई माया गर्छु। न्युयोर्क सहरका बासिन्दा ट्रम्पले फक्स न्युजको स्पेशल रिपोर्ट कार्यक्रमका लागि सञ्चालक ब्रेड बायरसँगको अन्तर्वार्तामा भने। राष्ट्रपतिले ममदानीले आफ्नो विजय भाषणमा दिएका तीव्र अभिव्यक्तिहरूको उल्लेख गरेका थिए, जसमा ममदानीले ट्रम्पलाई हस्तक्षेप नगर्न र उनीहरूमध्ये कसैलाई छोए ट्रम्पले त्यसको सामना गर्नुपर्ने बताएका थिए। ट्रम्पले फक्स न्युजमा भने, मेरो विचारमा यो ममदानीको अत्यन्त खतरनाक अभिव्यक्ति हो। उनले वासिङटनप्रति थोरै सम्मान देखाउनुपर्छ, किनकि यदि त्यस्तो गर्नुहुन्न भने सफलताको कुनै सम्भावना छैन। पत्रकारले ममदानीलाई भेट्ने योजना छ भन्ने प्रश्नमा ट्रम्पले मेयर निर्वाचित ममदानीले नै उनलाई भेट्न पहल गर्नुपर्ने बताए। उनले थपे, मलाई लाग्छ उहाँले नै हामीलाई भेट्न पहल गर्नु बढी उपयुक्त हुनेछ। उता मेक्सिकोसँग पनि अमेरिकी राष्ट्रपति फायर भएका छन्। ट्रम्प लागु औषध तस्करीसँग जुझ्न आफ्ना सेना र खुफिया अधिकारीहरू मेक्सिको पठाउने तयारीमा रहेको एनबीसी न्युजले जनाएको छ। दुई बहालवाला र दुई अवकाश प्राप्त अमेरिकी अधिकारीलाई उद्धृत गर्दै यो मिसनमा सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA पनि सामेल हुन सक्ने उक्त रिपोर्टमा भनिएको छ। ती अधिकारीहरूका अनुसार ट्रम्प प्रशासनले मेक्सिकोमा लागु औषध कार्टेलहरूलाई निशाना बनाउन अपरेसन योजनामा काम सुरु गरिसकेको बताइएको छ। अधिकारीहरूले सम्भावित मिसनसँग सम्बन्धित प्रारम्भिक तालिम सुरु भइसकेको पनि बताएका छन्। योजना अनुसार मेक्सिको भूमिमा समेत अपरेसन हुन सक्छ, तर सेना पठाउने अन्तिम निर्णय लिएको छैन। एनबीसी न्यूजका अनुसार यो अपरेसनमा अमेरिकाको जोइन्ट स्पेशल अपरेसन कमान्डका टोलीहरू सामेल हुन सक्छन्, जसले सीआईए को अधिकार क्षेत्र अन्तर्गत काम गर्नेछन्। मिसन अन्तर्गत लागुऔषध प्रयोगशाला र कार्टेलका नायकीहरूलाई निशाना बनाउन ड्रोन स्ट्राइकको योजना बनाइएको छ। धेरै ड्रोनहरू यस्ता छन् जसको सञ्चालनका लागि जमिनमा पनि अपरेटरहरूका आवश्यकता पर्छ। फेब्रुअरीमा अमेरिकी विदेश विभागले 6वटा मेक्सिकन कार्टेल MS-13 gang र भेनेजुएलाको टेन डे अरागुवालाई विदेशी आतंकवादी संगठन घोषणा गरेको थियो। यो निर्णयले अमेरिकी सेना र सीआईएलाई गोप्य अपरेसनहरू गर्न खुला अनुमति दिन्छ। ट्रम्पले यसअघि पनि भेनेजुएलामा सीआईएलाई कारबाहीको मन्जुरी दिएका थिए र आवश्यकता परेमा कार्टेलहरूलाई जमिनमै निशाना बनाउने संकेत दिएका थिए। मेक्सिको विश्वको सबैभन्दा ठूलो लागुऔषध तस्करी नेटवर्कको केन्द्र मानिन्छ, जहाँबाट कोकिन, हेरोइन, मेथ र फेन्टानिल जस्ता अत्यन्त खतरनाक लागु औषधहरू अमेरिका पुग्छन्। अमेरिकी एजेन्सीहरूका अनुसार देशमा लागु औषधको सबैभन्दा ठूलो आपूर्ति मेक्सिकन कार्टेलहरू मार्फत हुन्छ। अमेरिका विश्वकै सबैभन्दा ठूलो लागु औषध बजार हो। हरेक वर्ष लाखौं मानिस लागु औषधको लतको शिकार हुन्छन् र फेन्टानिल जस्ता ड्रग्सका कारण हजारौंको मृत्यु हुन्छ। त्यसैले अमेरिकी सरकारमाथि लागु औषध तस्करीमाथि कडा कारबाही गरोस् भन्ने लगातार दबाव रहन्छ। यसका लागि उसको नजर सधैँ मेक्सिकन कार्टेलहरूमा केन्द्रित रहन्छ। अर्कोतर्फ कार्टेलहरू मेक्सिकोमा धेरै क्षेत्रहरूमा उनीहरूले प्रहरी र सरकारलाई नै चुनौती दिन सक्ने गरी शक्तिशाली भइसकेका छन्। हतियारधारी गिरोह, धम्की, भ्रष्टाचार र हिंसाका कारण स्थानीय प्रशासनले पनि कहिलेकाहीँ उनीहरूलाई रोक्न सक्दैन। यसैबीच मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबामले आफूलाई यौन दुर्व्यवहार गर्ने एक पुरुष विरुद्ध मुद्दा दर्ता गराएकी छन्। मंगलबार भएको उक्त घटनालाई उनले सबै महिलामाथिको आक्रमण भनेकी छिन्। मेक्सिको सिटीकी मेयर क्लारा ब्रुगाडाका अनुसार आरोपित पुरुषलाई मंगलबार राति नै पक्राउ गरिएको छ र उनी अहिले यौन अपराध अनुसन्धान इकाइको हिरासतमा छन्। यो घटना मंगलबार मेक्सिको सिटीको जोकालो क्षेत्रमा भएको थियो, जहाँ मानिसहरूले सेनबामलाई स्वागत गरिरहेका थिए। भाइरल फुटेज अनुसार भिड छिचोलेर एक पुरुषले राष्ट्रपतिलाई अंगालो हाल्ने र शरीरको संवेदनशील भागमा छुने र उनलाई चुम्बनको प्रयास गरेको देखिन्छ। राष्ट्रपतिका एक प्रमुख सहयोगी जुआन जोसे रामिरेज मेन्डोजाले हस्तक्षेप गरेपछि घटना रोकिएको थियो। यस घटनाले अनलाइनमा व्यापक आक्रोश फैलाएको छ र सार्वजनिक जीवनमा महिलाको सुरक्षा तथा दुर्व्यवहारको विषयमा नयाँ बहस सुरु भएको छ। मेक्सिको सिटी प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानले उक्त व्यक्ति सोही दिन अन्य दुई महिलालाई दुर्व्यवहार गरेको घटनासँग पनि जोडिएको देखाएको छ। यता सेनबामले पनि आफूलाई दुर्व्यवहार भएको यो पहिलो घटना नभएको पनि बताएकी छिन्। उनले सन् 2021मा मेक्सिको सिटीको मेयर हुँदा पनि अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आफू 12 वर्षको हुँदा सार्वजनिक यातायातमा तथा विद्यार्थी जीवनमा प्राध्यापकबाट दुर्व्यवहारमा परेको स्मरण गर्दै भिडियो सार्वजनिक गरेकी थिइन्। अब फिलिपिन्सको आँधीले पुर्याएको क्षतिबारे अपडेट। कालमेगी समुद्री आँधीले वितण्डा मचाएपछि फिलिपिन्स यतिबेला शोकमग्न छ। आँधीसँगै मुसलधारे वर्षा र बाढीका कारण मर्नेको संख्या कम्तीमा 114 पुगेको छ भने 127 जना बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। अधिकांश मृत्यु मध्य प्रान्त सेबुमा भएको छ। मंगलबार यो प्रान्त कालमेगी आँधीको चपेटामा परेको थियो। नागरिक रक्षा कार्यालयका अनुसार सेबुमा मात्रै कम्तीमा 71 जनाको मृत्यु भएको छ। मर्ने मध्ये धेरैजसोको डुबेर मृत्यु भएको बताइएको छ। 65 जना बेपत्ता छन् भने अरू 69 जना घाइते भएका छन्। सेबु नजिकै नेग्रोस अक्सिडेन्टलको मध्य प्रान्तमा अरू 62 जना बेपत्ता भएको बताइएको छ। अब फेरि अमेरिकाको खबर। डोनाल्ड ट्रम्पको प्रशासनले जनवरीदेखि अमेरिकामा झण्डै 80,000 गैर आप्रवासी भिजा रद्द गरेको छ। अमेरिकी विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले यो जानकारी दिएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार छापेका छन्। यी भिजा रद्द हुनुका कारणहरूमा मादक पदार्थ सेवन गरी गाडी चलाउनु, DUI, मारपिट र चोरी जस्ता आपराधिक गतिविधिहरू लगायत रहेको बताइएको छ। यो कदमलाई ट्रम्प प्रशासनको कडा आप्रवासन नीतिको अंश मानिएको छ। प्रशासनले अवैध आप्रवासीहरूलाई मात्र देश निकाला गर्ने काम तीव्र पारेको छ, तर मान्य भिजा धारकहरू विरुद्ध कारवाही गर्न पनि जारी राखेको छ। अमेरिकी विदेश नीति विपरीत गतिविधिहरूमा संलग्न भएकोले आफूले हजारौं भिजा रद्द गरेको मे महिनामा विदेश मन्त्री मार्को रुबियोले भनेका थिए। नयाँ नीतिहरू अन्तर्गत विदेश मन्त्रालयले राजनीतिक रूपमा सक्रिय वा वासिङटनको प्रतिकूल विचार राख्ने आवेदकहरूसँग व्यवहार गर्दा विशेष सावधानी अपनाउन विश्वभरका अमेरिकी दूतावासहरूलाई निर्देशन दिएको थियो। ट्रम्प प्रशासनका अधिकारीहरूले प्यालेस्टाइनलाई समर्थन गर्ने वा इजरायली कदमको आलोचना गर्ने विद्यार्थी वा ग्रीन कार्ड धारक भिजा रद्द वा निर्वासनको सामना गर्न सक्ने पनि बताएका छन्। यसैबीच पछिल्लो समय ट्रम्पप्रतिको जनविश्वास कमजोर हुँदै गइरहेको पाइएको छ। हालै भएको ग्यालप राष्ट्रिय ट्र्याकिङ सर्वेक्षणका अनुसार ट्रम्पलाई समर्थन गर्नेको अनुपात झरेर 37% आएको छ। यो हालैका वर्षहरूमा सबैभन्दा कमजोर हो। सर्वेक्षणमा सहभागी भएका 68% अमेरिकीहरूले संघीय सरकारको कामकाज निकै खराब भएको बताएका छन्। 26%ले मात्रै सरकारको कार्य सम्पादनलाई सन्तोषजनक वा सकारात्मक रूपमा मूल्याङ्कन गरेका छन्। ट्रम्प प्रशासनले मुद्रास्फीति, सीमा सुरक्षा, स्वास्थ्य सेवा र अन्तर्राष्ट्रिय तनावलाई सम्बोधन गरिरहेको दावी गरिरहँदा सर्वेक्षणको यो नतिजा आएको हो। स्वतन्त्र मतदाता र शहरी युवाहरूमा ट्रम्पलाई समर्थन गर्नेको संख्यामा तीव्र कमी आएको देखिएको छ। सर्वेक्षणको रुझानका अनुसार 18 देखि 29 उमेर समूहमा ट्रम्पलाई समर्थन गर्ने 31% मात्रै थिए। यसले युवा मतदाताहरूले आर्थिक सम्भावना, विद्यार्थी ऋण नीति र सामाजिक मुद्दाहरूको बारेमा बढी आलोचनात्मक दृष्टिकोण लिइरहेको संकेत गरेको छ। 40 देखि 49 उमेर समूहमा समर्थन दर 35% छ भने 50 वर्षभन्दा बढी उमेर समूहमा भने यो 42% थियो। व्हाइट हाउसले सर्वेक्षणलाई अस्थायी सार्वजनिक भावना भनेको छ। प्रशासनले आर्थिक पुनर्प्राप्ति, ऊर्जा सुरक्षा र सीमा नियन्त्रणमा नीतिगत प्रगति गरिरहेकोमा उसले जोड दिएको थियो। प्रशासनको ध्यान नीतिगत काममा भएको र यसले कस्तो मूल्याङ्कन गर्छ भन्नेमा नभएको सरकारका प्रवक्ताहरूले तर्क गरेका छन्। उता डेमोक्रेटिक नेतृत्वले भने प्रतिवेदनलाई जनताको स्पष्ट अभियोग भनेको छ। ट्रम्पप्रति जनविश्वास घट्दै जानुको अर्थ रिपब्लिकन रणनीतिमा परिवर्तनमाथि प्रकाश पारेको राजनीतिक पर्यवेक्षकहरू विश्वास गर्छन्। ट्रम्पप्रतिको समर्थन दरमा कमी प्रशासनको लागि चेतावनी भएको वासिङटन पोस्टले लेखेको छ। स्वतन्त्र मतदाताहरूमाझ विश्वास गुमाउनु भनेको 2026 को लागि गम्भीर संकेत हो भनेर न्युयोर्क टाइम्सले भनेको छ। आर्थिक सूचकहरूमा सुधार भएमा समर्थन दर पुनः बढ्न सक्ने फक्सले लेखेको छ। सीएनएनले राजनीतिक ध्रुवीकरण र संसदमा गतिरोधलाई असन्तुष्टिको मुख्य कारणको रूपमा उल्लेख गरेको छ। आगामी महिनाहरूमा आर्थिक सूचकहरू र नीतिगत स्थितिहरूमा सुधार महत्वपूर्ण भएको राजनीतिक संचार विज्ञहरूले भनेका छन्। यसैबीच डोनाल्ड ट्रम्पले दक्षिण अफ्रिकामा हुन लागेको G20 शिखर सम्मेलनमा सहभागी हुन अस्वीकार गरेका छन्। ट्रम्पले यसै महिनाको अन्त्यमा हुन लागेको उक्त सम्मेलनमा भाग नलिने स्पष्ट रूपमा बताएका छन्। मायामीमा अमेरिका बिजनेस फोरममा उनले भने, म जानेवाला छैन। दक्षिण अफ्रिकामा G20 को बैठक छ। दक्षिण अफ्रिका अब जी समूहमा रहनु नै हुँदैन, किनभने त्यहाँ जे भइरहेको छ त्यो धेरै नराम्रो छ। मैले उनीहरूलाई भनिसकेको छु, जाने छैन। म त्यहाँ हाम्रो देशको प्रतिनिधित्व गर्दिन, त्यो त्यहाँ हुनु नै हुँदैन। दक्षिण अफ्रिकाले सन् 2024 डिसेम्बर 1 मा G20 को एक वर्षको अध्यक्षता सम्हालेको हो र जोहानेसबर्गमा यही नोभेम्बर 22 देखि 23 सम्म G20 नेताहरूको बैठक आयोजना गरिँदैछ। G20 शिखर सम्मेलन अफ्रिकी भूमिमा हुन गइरहेको यो पहिलो पटक हो। G20 मा अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, फ्रान्स, जर्मनी, भारत, इन्डोनेसिया, इटाली, जापान, दक्षिण कोरिया, मेक्सिको, रुस, साउदी अरेबिया, दक्षिण अफ्रिका, तुर्की, बेलायत, अमेरिका लगायत 19 देश सदस्य छन्। यी देश बाहेक युरोपेली र अफ्रिकी संघ पनि यसका सदस्य छन्। अब लागौं बंगलादेशतर्फ। प्रधानमन्त्री मोहम्मद युनुसको सरकारले देशभरका सबै प्राथमिक विद्यालयमा संगीत, म्युजिक र शारीरिक शिक्षा, फिजिकल एजुकेसनका शिक्षकहरूको भर्ती पूर्ण रूपमा रद्द गरेको छ। मिडिया रिपोर्टहरूका अनुसार यो निर्णय कट्टरपन्थी इस्लामिक संगठनहरूको विरोधका कारण लिएको हो। यी संगठनहरूले विगत केही महिनादेखि लगातार संगीतलाई इस्लाम विरुद्ध भन्दै यी शिक्षकहरूको नियुक्ति रद्द गर्न दबाब दिइरहेका थिए। शिक्षा मन्त्रालयले आइतबार यससँग सम्बन्धित नयाँ सूचना जारी गरेको छ। मन्त्रालयका अतिरिक्त सचिव मसुद अख्तर खानका अनुसार गत वर्ष अगस्तमा जारी गरिएका नियमहरूमा 4 प्रकारका पदहरू समावेश थिए, तर अब नयाँ नियममा केवल 2 पदहरू राखिएका छन्। संगीत र शारीरिक शिक्षाका सहायक शिक्षकहरूको पद हटाइएको छ। देशको सबैभन्दा ठूलो इस्लामिक राजनैतिक दल जमात ए इस्लामी र अन्य धेरै धार्मिक संगठनहरूले विद्यालयमा संगीतलाई पाठ्यक्रममा समावेश गर्ने विरोध गरेका थिए। संगीत र नृत्य डान्स थोपर्नु इस्लाम विरुद्धमा गरिएको षड्यन्त्र भएको उनीहरूको भनाइ छ। हिफाजत ए इस्लाम नामक संगठनका वरिष्ठ नेता साजिदुर रहमानले पनि संगीत पढाउनु इस्लामिक सिद्धान्तहरूको उल्लङ्घन भएको बताएका छन्। तर धेरै विज्ञहरूले भने सरकारको यस निर्णयको कडा आलोचना गरेका छन्। विज्ञहरूको भनाइमा युनुस सरकारको यो कदमले तालिबान जस्तो सोचलाई प्रोत्साहन दिन सक्छ। तालिबानले पनि यसै गरी अफगानिस्तानका विद्यालयहरूमा संगीतमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। भारतको बिहारमा आज पहिलो चरणको विधानसभा चुनावको मतदान भइरहेको छ। पहिलो चरणमा 18 जिल्लाका 121 विधानसभा सीटका लागि मतदान हुँदैछ। यसमा राजधानी पटना पनि समावेश छ। यस चरणमा बिहारका उपमुख्यमन्त्री सम्राट चौधरी, उपमुख्यमन्त्री विजय सिन्हा र राष्ट्रिय जनता दल आरजेडी का नेता तेजस्वी यादव जस्ता ठूला नेताहरू चुनावी प्रतिस्पर्धामा छन्। शान्तिपूर्ण मतदान सुनिश्चित गर्न भारतको निर्वाचन आयोगले कडा सुरक्षा व्यवस्था गरेको र संवेदनशील मतदान केन्द्रहरूमा विशेष निगरानी बढाएको खबरमा उल्लेख छ। दोस्रो चरणको मतदान नोभेम्बर 11मा 20 जिल्लाका 122 विधानसभा क्षेत्रमा हुनेछ र नोभेम्बर 14मा मत परिणाम घोषणा गरिनेछ। अस्ट्रेलियाले 16 वर्ष मुनिका बालबालिकाका लागि रेडिट र किकलाई पनि सामाजिक सञ्जाल प्रतिबन्धको सूचीमा राखेको छ। अनलाइन फोरम रेडिट र लाइभ स्ट्रिमिङ प्लेटफर्म किकका साथै अन्य 7 प्रसिद्ध साइटहरू 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रतिबन्धको सूचीमा समावेश हुने देशकी अनलाइन सुरक्षा आयुक्तलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। आउँदो डिसेम्बर 10 देखि Facebook, Instagram, Snapchat, Threads, TikTok, X र युट्युबमा पनि पहुँच प्रतिबन्धित गरिने संचार मन्त्री अनिका वेल्सले भनेकी छन्। गएको वर्षको नोभेम्बरमा अस्ट्रेलियाले ऐतिहासिक अनलाइन सुरक्षा कानून पारित गरेदेखि सामाजिक सञ्जाल प्लेटफर्महरूलाई प्रतिबन्धको तयारी गर्न 12 महिनाको समय दिएको छ। प्रारम्भिक छलफलहरू मुख्यतया Facebook, Instagram, Snapchat, TikTok, X र युट्युबमाथि प्रतिबन्ध लगाउने बारे केन्द्रित थियो, तर सूची पनि विस्तार गरिएको थियो। अस्ट्रेलियाली संचार मन्त्री वेल्सले यो सूची परिवर्तन हुन सक्ने बताएकी छन्। गएको वर्ष 140 भन्दा धेरै अस्ट्रेलियाली र अन्तर्राष्ट्रिय शिक्षाविदहरूले प्रधानमन्त्री एन्थोनी अल्बानिजलाई खुला पत्रमा हस्ताक्षर गर्दै उमेर सीमा प्रतिबन्धलाई कठोर उपकरणका रूपमा विरोध गरेका थिए। यद्यपि बालबालिकामा अनलाइन प्लेटफर्मको प्रभावको बारेमा चिन्ता साझा गर्ने देशहरूले अस्ट्रेलियाली सरकारको यो कदमलाई नजिकबाट हेरिरहेका छन्। उत्तर पश्चिमी नाइजेरियामा सशस्त्र सेना र आतंकवादीहरूबीच भएको गोलीबारीमा 19 जना आतंकवादी र 2 जना सैनिकको मृत्यु भएको नाइजेरियाली सेनाले घोषणा गरेको छ। नाइजेरियाली सेनाले कानो राज्यमा सशस्त्र समूहसँग भएको गोली हानाहानको पुष्टि गर्दै जारी गरेको विज्ञप्तिमा अपरेसनका क्रममा 2 जना सैनिक र 1 जना स्थानीय गार्डको पनि मृत्यु भएको समेत उल्लेख गरेको छ। उत्तरी नाइजेरियामा बढ्दो असुरक्षा कम गर्ने सैन्य अभियानको एक हिस्साको रूपमा यो अपरेसन आएको विज्ञप्तिमा भनिएको छ। धेरै सैनिक र संयुक्त फोर्सका सदस्यहरूलाई सामान्य चोट लागेको र उपचारका अस्पताल लगिएको जनाइएको छ। नाइजेरियाका उत्तरपूर्वी राज्यहरूमा सन् 2009मा विद्रोह सुरु गरेका सशस्त्र समूहहरूले पटक पटक आक्रमण गर्दा करिब 40,000 मानिसहरूको मृत्यु हुनुका साथै करिब 20 लाख नाइजेरियालीहरू विस्थापित भएका छन्। बंगलादेशको सेनाले आगामी वर्षको सुरुमा हुने देशको 13औं आम निर्वाचनपछि आफ्नो ब्यारेकमा फर्किने बताएको छ। सेना मुख्यालयको आर्मी ट्रेनिङ एन्ड डक्ट्रिन कमान्डका general officer lieutenant general Mohammad Mainur रहमानले ढाकामा पत्रकार सम्मेलनमा भने चुनाव सकिएपछि सेना आफ्नो ब्यारेकमा फर्कनेछ। उनले चुनावले देशलाई थप स्थिर बनाउने र समग्र सार्वजनिक सुरक्षामा सुधार आउने विश्वास व्यक्त गरे। सेनाले विगत 15 महिनादेखि आफ्नो शिविर बाहिर ड्युटी गरिरहेको उनले बताए। उनले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सरकारलाई सहयोग गर्न सेनाको टोली तयार रहेको पनि बताए। बंगलादेशको निर्वाचन आयोगले यसअघि नै देशको आम चुनावको सुरक्षाका लागि 1 लाख सेना परिचालन गर्ने घोषणा गरेको थियो। गत वर्ष पूर्व प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरेपछि पहिलो पटक फेब्रुअरी 2026मा आम निर्वाचन आयोजना गर्ने घोषणा अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले गरेका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।